Hello everyone, welcome and welcome back to my YouTube channel. This is me Bandana Koyuma Rohini. फेरि पनि नयाँ ब्लग लिएर आइसकेको छु। अन्त अहिले चाहिँ म चाहिँ ब्याङ्कतिर जाँदैछु। ब्याङ्कमा हल्का मम्मीले चाहिँ पैसा पठाइदिनु भएको छ, अनि त्यो पैसा निकाल्नुको लागि गएको।
पैसा रोजा मम्मीले होइन मैले हो।
अनि चाहिँ आज चाहिँ सामानहरू पनि निकै किन्नुपर्ने छ, अनि त्यही भएर चाहिँ पैसा निकाल्नु आएको। अनि एउटा राक्षसलाई आज मैले कति धेरै कामहरू अराएको, मेरो कामलाई पुरा इग्नोर गरेर चाहिँ न्यु खोजेर मसँग उल्टै न्यु खोजेर नकचरोले
ठाडो राखेर बनाउन किन लजाएको? म छु त।
लु लजाएको पऱ्यो। म यसरी नै बनाउँछु, मेरो स्टाइल हो नि, मेरो यत्रो थोप्ला देखाउनु परेन।
तिम्रो बोयफ्रेन्ड छ
अब हामी चाहिँ ब्याङ्कमा गएको, ब्याङ्कभित्र चाहिँ सायद अलाउ हुँदैन होला पनि, त्यही भएर ब्याङ्कबाट निस्केर म भेट्छु।
मजाले हो। गाइज तोर्पे तोर्पिनीहरू के छ? हामी चाहिँ 160 जाँदैछौँ नि त। अनि अस्ति वन्दना गएर चाहिँ केही न कामको किनेर ल्याएछ क्या। अनि 160 जाने के गर्छौँ हामी आज, कसो गर्छौँ होइन, के गर्नुको लागि हामी यसरी हिँडिरहेको छौँ, पैसा झिकिरहेको छौँ होइन। तपाईँहरूलाई सबै भिडियो मात्रामा लास्टसम्म हेर्नु होला,
यहाँ चाहिँ छ कि छैन नि एनआइसीको यो?
स्क्रोल नगरिकन हेर्नु होला होइन, चट्ट लाएर ठ्याक्क पारेर होइन। अनि वन्दना म्याडम चाहिँ यहाँ हुनुहुँदैछ।
यहाँ पनि छ क्या एनआइसीको?
अनि उसको चाहिँ खोइ के बिग्रेको छ भन्दैछ क्या गाइज होइन। अनि घुघु गनाउँदैछ,
अन्त कस्तो मिठो बनायो नि
त्यही हो। अनि हामी चाहिँ 160 मलभित्र पुगेपछि भेटौँला अरे क्या। ल
तपाईँले त मलाई त यति यति मात्रै पनि निकालिराखेको रहेछ त। छ्या
गाह्रो छ गाह्रो छ, चट्ट हिँड्छौँ भनेर हिँडिदिउँ भनेको हो।
छ्या
वन्दनाले मलाई हिँड्छमै हुनु दिँदैन, किन भने चाहिँ अरू केटीले हेर्छ अरे हो गाइज होइन। अनि हामी चाहिँ के गर्छौँ होइन, के गर्नुको लागि हामी यसरी दुईजना काम छोडेर हामी हिँडिरहेको छौँ होइन गाइज।
के गरेको गरेको
तपाईँहरूले भिडियोमा मार्फत हेर्नु सक्नुहुन्छ हामी के गर्छौँ कसो गर्छौँ होइन, के गर्नुको लागि हिँड्दैछौँ। अनि मेरो अप्सरा चाहिँ यहाँ छ, मै खाइदिउँ क्या हो। त्यही हो, हामी 160 गएर भेट्छौँ है त। ल बाटोमा हेर्दैछ मलाई लाज लाग्यो क्या। हामी चाहिँ 160 आइसक्यौँ होइन, 160 आइसक्यौँ हामी चाहिँ। अनि वन्दना चाहिँ ऊ यहाँ ऊ कुदेको कुदेको छ। अब 160 छिर्ने हो होइन, 160को माल 100मा उठाएर हिँड्ने हो अब यहाँबाट हो, यहाँबाट रहेछ एन्ट्री। आमामामामामामा मान्छे त के लानु ए मालहरू, ए मालहरू
शब्द बोल्छ
डस्टबिन हो यो, डस्टबिन होइन यो,
डस्टबिन।
यो क्या मान्छे चाहिँ थोरै छैन यार। आमा ए मालपानीहरू
यो के हो? यता देखाउनु न अनुहार पनि।
यस्तो झुन्डाउने पनि देख्यो क्याराङ्गी के हो यो, पानी खाने बोतलै, पानी खाने बोतल राखिदिनु नि पर्मिसन। यस्तो लानुपर्छ हो। म यहाँ भात खान्छु, म यहाँ भात खान्छु नि त, मलाई खुवाइदिनु नि त भात।
बास्केट हेर्नु
ल
न एउटा
यो यत्रो बोकेर चाहिँ के गर्छु हो?
छोड्नु त, नाच्नु यहाँभित्र बसेर नुहाउनु
गाइज मालहरू चाहिँ सके जस्तो छ होइन गाइज, किची गएको छ त हो गाइज यो त। अनि
गो
यहाँ मालहरू चाहिँ तर छैन रहेछ क्या, भनेको जस्तोहरू भनेको जस्तै छैन। अनि के बोक्नु, यत्रो यत्रो छ अनि।
यत्रो यत्रो छ बरु बाहिरै किन म उयोहरू चाहिँ बोक न भनेको क्या, उयो राख्ने डब्बाहरू चाहिँ बोकौँ न, त्यो नुनहरू राख्ने छ कि।
डब्बा मतलब त्यो त छ त नि हाम्रै।
अनि खोइ के तेल राख्ने यहाँ आऊ त एउटा हेरौँ, तेल राख्ने टक्क। यहाँ चाहिँ के हो यो?
यो थालबटको पुस्ने हो।
ए डाडुहरू पनि रहेछ यहाँ गाइस, डाडुहरू रहेछ यहाँ, मालहरू, छाताहरू पनि रहेछ ऊ यहाँनिर, गिलासहरू पनि रहेछ। मालै माल छ यहाँ, मालै माल। के एउटा राम्रो छैन त हौ, 160 अरे, एउटा राम्रो छैन। ल त के हो यो? ए फोन लाउने हो कि क्या हो यो? फोन लाउने हो?
होइन खै त यो के हो के हो क्या?
अनि
अस्ति हामी पनि यो हेर्दा हेर्दा हट प्याक हो कि के हो क्या त्यो पिरियड हुँदा
होइन होइन, तेल हाल्ने बोक न एउटा हो,
यस्तो तेल हाल्ने हो यो पानी हाल्ने।
बोक न, अनि पानी हाल्नु काम लाग्छ त। अनि त्यो अर्को बोतल त नचलाउने क्या। म चाहिँ यहाँ गाइज यसरी बसिरहेको छु गाइज। यहाँ मान्छेहरू चाहिँ भिडाभिड छ यहाँनिर। आमो के हो यो यस्तो हो? आमो रेबन चस्मा पनि पो रहेछ त हौ यहाँ त। अनि रेबन चस्मा लगाइदिइहाल्यो त। आमो बोक्दिनु क्या हो एउटा हो। कहाँ गयो वन्दना फेरि? कहाँ गयो? हरायो त लु। ए ऊ पर रहेछ ऊ। रेबन चस्मा, रेबन चस्मै चस्मा छ यहाँ, एउटा चस्मा चाहिँ लगाइदिइहालेको मैले। रेबन चस्मा लाउने भनेको
मान्छेले चाहिँ अघि चस्मा
भनेको जस्तो सामानै छैन यहाँ, हेर्नु न, भने जस्तो सामानै छैन। ओ सरी दिदी,
यहाँ हेर्नु न,
जाउँ अब यो एउटा चस्मा बोकेर। कस्तो कस्तो देखेको छ, कस्तो देखेको
राख्नु है त्यो
रातरी हराएर यहाँ बस्न गएको यस्तो बोकौँ न। यो के हो यो? तेल हाल्न त के हो? राख्छु हौ, थाहा छ मलाई। ऊ चाहिँ डराएको अरे क्या, मैले चस्मा लाएर म ह्यान्डसम देखेपछि त्यस्तै त हो त हौ।
नौटङ्की त्यो
अनि आम्मो हो, सक्छ सक्दैन नि फेरि। छैन त हौ, केही छैन त हौ। 160 अरे। आमामामामा केही छैन त हौ।
यस्तै बट्टाहरू मात्रै छ नि।
ए बोकौँ न पानी खानुको लागि हौ। त्यो चाहिँ के खानु बोक्नु लागेको हौ लु?
चाइनिजहरूले यस्तोमा खान्छ नि, त्यस्तै हो, त्यही भएर लिएको होला क्या। यस्तो भात प्याकहरू ल्याउनु कति राम्रो हुन्छ के बुझ्नेको।
छैन, केही छैन भनेको जस्तो केही छैन।
यस्तो के भन्नु न, भातहरू उब्रियो भने यस्तोमा राख्नु क्या। थाहा भयो तपाईँलाई?
अब लु यही चस्मा बोकेर जाउँ ल।
बरु बेलुका बोकेर हिँड्नु। एउटा खुट्टा पुस्ने बोकौँ न, एउटा बाहिरको त्यो घरको बाहिरको भयो, एउटा टोइलेटको लागि।
त एउटा बोक न, एउटा बोक न बरु। रेबन चस्मा लाउने।
यो
छिटो छिटो हिँड न, फास्ट फास्ट।
बोक्छु म एउटा यो अनुहार उयो गर्ने।
के हो यो चाहिँ? यो तिमीहरूको उयो त होइन नि यो।
यत्रो छ नि त हौ। यो यत्रो चाहिँ के गर्नु भन त?
केही लगाउनु त चाहिन्छ नि त हौ साइड, केही सामान त लगाउनु।
किच्ची गएको छ, म यहाँ पनि रेखौँ टिपेर लगाइदिउँ क्या होला नि।
डस्टबिन बोक्ने एउटा ल।
हामीसँग सब्जी राख्ने ढाकी छ कि छैन?
छैन यस्तो ढाकी बोक्दा भयो नि त।
सब्जी राख्ने
यो
के राख्नु यसमा?
आलुहरू
बोक न त, बोक न त ल। के हो यो?
यसरी उयो झार्ने क्या,
उयो झार्ने, माकुराको जालो झार्ने हो यो।
माकुराको जालो।
अलिक राम्रो हेरेर बोक न। अनि उयो नबोकेको? उयो यस मेरो भाइ, यस यस मेरो भाइ। बोक न हौ। अनि हौ के के बोक्ने हो? लगायत छैन, यस्तै छ यहाँ चाहिँ भिडभाडा पनि होइन, तर भनेको जस्तो केही सामान छैन क्या। अब चाहिँ यहाँ धेरै बेर नगरौँ होला हौ। ल ल गाइस, अब एकैचोटि भरे बाहिर निस्केपछि भेटौँ ल। 1120को माल बोकेर हिँडिसकेँ म चाहिँ गाइस यहाँनिर। ए यति बोकेको आमामा 1120 अरे, 160मा 160मा हाम्रो आन्टीहरू। चारवटा सातवटा सामान लगेको आमामा 1120।
आमा 1120को सामान किन्यौँ है हामी, 1120को सामान किन्यौँ।
के अरे
कार्पेटहरू हुन्छ अब
सामान चाहिँ यत्रो यत्रो छ, 1120 छ अरे हो। आमामा के भन्नु अनि होइन।
तपाईँको
भोलिदेखि आउँदिनँ म,
किनेपछि कहाँ आउनु र अन्त?
अब भोलिदेखि आउँदिनँ म, आउँदिनँ म। यहाँ गोजीमा खाऊ मेरो फोन।
यहाँ ल्याउनु।
के भन्नु हो गाइस?
ए यतिको बोयफ्रेन्ड चाहिँ हुनु पऱ्यो है। सामान उसले नै चुज गरेको, सबै सामान उसैले चुज गरेको हो, उसैले बोकेको हो। अनि यहाँ चाहिँ पुरा आज प्याक हो कि जाम होला। कुन स्कुलको ड्रेस हौ? फोन बजिरहेको छ, गर्दिनँ ल, भरे भोइस कभर गर्नु
सानो सानो आन्टी सानो
होस् न हौ। साइडले चाहिँ चटपटे बनाएको अरे, यस्तो आलु पनि काट्नु नजान्ने मान्छेले चटपटे बेच्छ। हावा
हात धोएर बनाएको नि फेरि।
उफ,
बुवा आउनु भएको छैन?
उसले चाहिँ काट्नु पनि जानेको छैन साथीहरू। ए
तिर्नु चाहिँ पर्ने क्या त्यति,
यता हेर्नु,
तिरेर फुर्सदको भाडा पो हुन्छ त्यति।
खोर्सानी कट।
दसैँमा दिएर के हुन्छ
अब के के लाउँछ उसले, कति थोर थोरै सामान हो।
मैले चटपटे बनाइसकेँ। कस्तो लाग्यो मैले बनाएको चटपटे?
ठिकै।
ठिकै मात्र
यिनले त मिठो बनाउँथ्यो त, अनि आज कस्तो ठिकै स्पेसल यम्मी चटपटे बनाउने यिनले। यिनले चाहिँ के मिठो भन्दाखेरि तारिफ हुन्छ भनेर अनि नमिठो भनेको हो नै।
नमिठो पो रे हौ।
नमिठो भनेको छुइनँ, मिठो छ।
खाए ल
गलाको लाउनु न हौ, गलाको लाउनु न हौ।
लाउँदैन।
गेडागुडी खाने अरे लु। सो अब हामी अहिले यहाँ बजार जान्छौँ भने हामी त्यतै भेटौँ ल।